Okay, good evening to all. सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज चाहिँ मैले एकदमै महत्त्वपूर्ण इन्फर्मेसन लिएर तपाईहरु सामु उपस्थित भएको छु। त्यही भएर हाम्रो च्यानलमा यदि फर्स्ट टाइम हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला। त्यसै गरेर नजिकै रहेको बेल आइकनलाई अन गरिदिनु होला भन्न चाहन्छु र हाम्रो भिडियोहरू चाहिँ रेगुलर नछुटाइकन हेरिदिनु होला। आज मैले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ एकदमै हाई डिमान्डिङ टप टर्नओभरमा लिस्टमा पर्न सफल अहिले तहल्का मचाइरहेको तिनवटा स्टकको नाम लिएर उपस्थित भएको छु। त्यसको एनालाइसिस कस्तो छ, फन्डामेन्टली सपोर्ट कतिको छ, कुन कुन स्टक हुन् त दैनिक एकदमै राम्रो भोल्युममा गइरहेको भन्ने विषयमा उपस्थित भएको छु। र फर्स्टमा छ हेर्नुहुन्छ सिइडिबी होल्डिङ लिमिटेड है। यो सिइडिबी हाइड्रो पावर थियो, अहिले सिइडिबी होल्डिङ लिमिटेड भनेर यसको नाम चेन्ज भएको छ। यो इन्भेस्टमेन्ट कम्पनी हो र यसको चाहिँ किता सङ्ख्या पनि त्यस्तो धेरै छैन, 72 लाख किता चाहिँ हाम्रो प्रमोटरको रहेको छ टोटल भने 31 लाख किता चाहिँ पब्लिकको रहेको छ र टोटलमा 1 करोड 3 लाख किता चाहिँ नेप्सेमा लिस्टेड भएको छ यसको। र अहिलेसम्म यसको पी हेर्नुहुन्छ भने 96 पुगेको छ, इपिएस हेर्नुहुन्छ भने यसको 40 पुगेको छ र यो कम्पनी चाहिँ आज 2%ले चाहिँ यसको मूल्यमा 2% भन्दा माथिल्लो रेन्जमा चाहिँ यसको मूल्य चेन्ज भएको देख्न सक्छौँ हामीले हैन, 2.25%। र यो कम्पनी हामीले अस्ति भनेअनुसार यो रेन्जमा गएर थोरै करेक्सन लियो र यहाँ सस्टेन हुन खोज्यो भने यदि यो ब्रेक गर्यो भने तपाईँहरू यहाँ ढुक्कले इन्ट्री गर्न सक्नुहुन्छ। यो 2300 को जुन हाई छ 2367 देखिनको यो 2224 यो लेभलमा चाहिँ यस्तै मारबोजु क्यान्डल बनाएर यहाँबाट माथि जान्छ भने निर्धक्कसँगले तपाईँहरू यसमा ट्रेड गर्न सक्नुहुन्छ। जसरी यो रेन्जबाटलाई ब्रेक गरेर यहाँबाट माथि गयो, 2-3 दिनसम्म तपाईँले चाहिँ आरामले पहिलो टार्गेट 2500-2600 भन्दा माथि जे होस् तपाईँले चाहिँ 2500-2600 को रेन्जसम्मलाई चाहिँ तपाईँले सानो स्विङ खान सक्नुहुन्छ अथवा त्यहाँभन्दा माथि पनि जान सक्छ। हामीले यसै चाहिँ भन्न सकिँदैन। तर यसको मोमेन्टम हेर्नुहुन्छ भने मोमेन्टम एकदमै स्ट्रङ रहेको छ। त्यसै गरेर अर्को हाम्रो कुन छ भन्दाखेरि लिस्टको दोस्रो नम्बरमा रहेको छ, यो दोस्रो छ एनआरएन। एनआरएनको पनि लिस्टेड किता सङ्ख्या चाहिँ यसको पनि अलि धेरै नै रहेको छ है। र यो एनआरएन इन्फ्रास्ट्रक्चरको पनि हेर्नुहोला, अहिले लिस्टको एकदमै माथिल्लो उसमा छ, टपमा आएको छ। यो टप टर्नओभरको लिस्टमा 1 नम्बरमा रहेको छ। यो टर्नओभर सबभन्दा धेरै हुँदैछ। जब यस्तो माथिल्लो रेन्जमा गएर चाहिँ टर्नओभर यो धेरै धेरै आइरहेछ भने यसमा केही न केही हुँदैछ, केही न केही राम्रो गुड न्युजहरू आउँदैछ भन्ने मोमेन्टम बुझ्न सकिन्छ। तर यो रेन्जमा गएर चाहिँ हामीले गर्ने भनेको ट्रेड हो, इन्भेस्ट होइन। त्यही भएर विचार पुर्याएर आफ्नो लगानीको केही पर्सेन्ट ट्रेड गर्नुहुनेहरूले चाहिँ टार्गेट राखेर यस्ता स्टकहरूमा चाहिँ छिर्न सक्नुहुन्छ जुन बजारमा चाहिँ टप टर्नओभर। एचपिपिएल पनि हेर्न सक्नुहुन्छ, यही एनआरएनको चाहिँ ठुलो मात्रामा एनआरएनले चाहिँ एचपिपिएलको सेयर आफूसँग थियो, यो त्यही भएर यो एचपिपिएलको मूल्य बढेपछि यसको पनि मूल्य बढेको हो देख्न सक्नुहुन्छ। र यो लिस्टमा भएको कम्पनीहरू चाहिँ यहाँ यो एनआरएन, सिएसडिसी, एचपिपिएल मध्येमा यो सिएसडिसीलाई चाहिँ फन्डामेन्टली एकदमै राम्रो छ, 40 भन्दा माथि 40 को इपिएस आएको कम्पनी, त्यस भएर तपाईँले चाहिँ यसलाई चाहिँ निहाल्न सक्नुहुन्छ। यो हामीले यसलाई चाहिँ हामीले कुन रेन्जमा हामीले पहिले पनि भनेका थियौँ है, हामीले यो रेन्जदेखिको चाहिँ यसलाई फलो गरेको कम्पनी हो। हामीले यता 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 मजाले यसलाई चाहिँ ट्रेड गर्दै गर्दै यता पनि ट्रेड गरियो होइन, यता पनि लिएको थियौँ यसरी थोर बहुत किता होइन, यो रेन्जमा पनि हामीले लियौँ, हामीले यतातिर प्रफिट बुक गरियो होइन। यसरी चाहिँ यसलाई चाहिँ तपाईँहरूले थोर बहुत रूपमा यसमा ट्रेड पनि गर्न सक्नुहुन्छ यस्ता बजारमा मोमेन्टम राम्रो ल्याएका स्टकहरूमा। तर इन्भेस्टमेन्ट गर्ने चाहिँ बेला होइन, यदि तपाईँ आफ्नो रिस्कमा गर्न चाहनुहुन्छ भने यस्तोमा गर्न सक्नुहुन्छ भन्न चाहन्छु। ओके ल, त्यसै गरेर हाम्रो अन्य मित्रहरूले चाहिँ यहाँ युट्युबमा चाहिँ कमेन्ट पनि गर्नु भएको रहेछ है, यो इडिबिएलको के छ हेरिदिनु त भन्नुभएको रहेछ। म इडिबिएलको पनि थोरै हेरिदिँदैछु यहाँ। यसरी हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो नयाँ भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला हजुरहरू सम्पूर्णले चाहिँ यसमा।
ओके, ल एडिबिएल, ल र अहिले डेभलपमेन्ट ब्याङ्कको हेर्नुहुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अलिकति चाम्चा आएको छ, तर हेर्नु त यहाँ तपाईलाई यहाँ चाहिँ यसले डाइभर्सको सिग्नल यो जब प्राइस माथि माथि जान खोज्दाखेरि यो हिस्टोग्राम चाहिँ तलतिर आइरहेछ, यहाँ क्रस ओभर आउन खोज्दैछ। सो केही समय चाहिँ तपाईले वेट गर्नुहोला, किनकि यो अघिल्लो हाईमा पुगेको हो। यो हाईमा पुगेपछि चाहिँ मूल्यमा केही न केही यहाँबाट गिरावट लिन्छ, करेक्सन लिन्छ। ठ्याक्कै यो रेन्जमा, यो रेन्जको करेक्सन आएको हो। अब कहाँसम्म आउँछ त्यो आफूले कुर्ने हो। यहाँ ग्रिन क्यान्डल बनाएको छ, यदि योभन्दा माथि ठुलो क्यान्डल बनाएर यसलाई भोलि ब्रेक गर्छ भने चाहिँ के भयो भन्दाखेरि योभन्दा माथि जान्छ मूल्य भनेर चाहिँ हामीले यसको आकलन गर्न सकिन्छ। त्यही भएर यस्तामा चाहिँ स्टे अलर्ट रहनु होला। यदि यहाँ ठुलो बिग क्यान्डल बनाएर माथि जान खोज्छ भने चाहिँ यसको मोमेन्टम फेरि स्ट्रङ मोमेन्टममा जान्छ। यो यहाँबाट तपाईलाई चाहिँ यहाँबाट यहाँ जाँदा जति रिवार्ड दिएको थियो योभन्दा माथिको र्याली चाहिँ तपाईलाई यसले दिन्छ भनेर बुझ्न सक्नुहुन्छ। एकजनाले कमेन्ट गर्नुभएको रहेछ एडिबिएलको है, कम्पनी लसमा छ, लसमा भए पनि यो स्पेकुलेसन भएको हो होइन, यसमा थोरै कर्नरिङ हुन्छ। तपाईले 10 किता 20 किता होइन, सानो पैसाबाट 20-50 किता चाहिँ यसमा तपाईले ट्रेड गर्न सक्नुहुन्छ आफूले यसो सिक्न अनुभवको लागि होइन, कस्तो हुँदो रहेछ भनेर यस्तोमा सानो किता राख्नु होला। यदि भोलि लसमै गइहाल्यो भने पनि तपाईँ घाटामा जानुहुन्न। र अब भोलि अबका दिनमा चाहिँ कुन सेक्टर, आज पनि बजार चाहिँ राम्रै अङ्कले बढेको हामीले देख्न सक्छौँ, 19 अङ्कले बढेको छ, 0.73% है। र 176वटा कम्पनीको चाहिँ भाउ बढेको छ भने 4वटा कम्पनीको चाहिँ मूल्य चेन्ज भएको छैन र 63वटाको चाहिँ घटेको हामीले देख्न सक्छौँ। र हामीले केही स्टे अलर्ट रहनुपर्ने सेक्टरहरू भनेको चाहिँ हाम्रो हेर्नु त ब्याङ्किङ सेक्टर पनि एकदमै सपोर्ट जोन एकदमै तल छ र यो सपोर्ट जोनमा चाहिँ एउटा राम्रो क्यान्डल बनाएको छ हैन स्टार्टिङमा, र यसले केही मोमेन्टम चाहिँ अब स्ट्रङ मोमेन्टम क्याचअप गर्ने हो कि भने जस्तो सिग्नल देखाएको छ। हेरौँ यो विक यो हप्ता कस्तो रहन्छ। अब आजबाट सुरुवात राम्रै गरेको छ, यदि भोलि पनि यसलाई कन्टिन्यू दिएर यो हाईलाई 1400 को यो हाईलाई यदि ब्रेक गर्ने हो भने चाहिँ यसले एकदमै राम्रो स्ट्रङ मोमेन्टम ल्याउने देखिन्छ। त्यसै गरेर हाम्रो दोस्रो अर्को सेक्टर भनेको hydro power sector. Hydro power sector पनि हेर्नु त, हाइड्रो पावर सेक्टर पनि एकदमै माथि रेसिस्टेन्ट लेभलमा गएर यहाँ सानोतिनो करेक्सन लिइरहेछ। यदि यो ब्रेक हुन्छ भने हाइड्रो पनि लगभग यहाँबाट 5000 सम्मको चाहिँ हामीले आकलन गर्न सक्छौँ है। 4800 5000 को यो रेन्जसम्म चाहिँ जान सक्छ भनेर हामीले आकलन गर्न सक्छौँ। अझ लामो पनि जान सक्छ, तर यो जुन यो 2600 देखिको यो 3800 सम्मको हेर्दाखेरि चाहिँ हाम्रो 3800 देखिको लगभग 5000 भन्दा माथि हामीले जान्छ भनेर आकलन गरे हौँ। त्यसै गरेर म्यानुफ्याक्चरिङमा पनि हाम्रो म्यानुफ्याक्चर सेक्टरमा पनि ओके, म्यानुफ्याक्चर सेक्टरमा पनि यहाँ पनि बाउन्स ब्याक हुन खोजेको जस्तो देखिन्छ, तर भइहालेको चाहिँ छैन। र अर्को हामीले हेर्नै पर्ने सेक्टर भनेको चाहिँ इन्भेस्टमेन्ट सेक्टर रहेको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि यसले पोजिटिभ सिग्नल दिइरहेछ। अब यो हाईबाट माथि जान थाल्यो भने यसको पनि धेरै टाढा चाहिँ छैन है ब्रेक गर्नको लागि। सो यी सेक्टरहरूमा चाहिँ आँखा लाउँदै गर्नुहोला। यो एकदमै लोएस्ट पोइन्टमा रहेको छ, नयाँ सेक्टर है, थोरै मात्रै कम्पनी भएको, यस्ता सीमित कम्पनीहरूमा भएकोमा चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ सजिलैसँग कम्पनीलाई उचाल्न ओर्न कोसिस गरिरहेका हुन्छन् है। ती कुरालाई चाहिँ विचार गर्नुपर्छ। र यो एचआइडिसिएलको पनि देख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरबाट यसले पनि पोजिटिभ सिग्नल लगभग दिइसकेको जस्तो हामीले आकलन गर्न सक्छौँ। यदि यसलाई ब्रेक गर्छ भने यो ब्रेक गरेर मूल्य चाहिँ 300 भन्दा माथिल्लो रेन्जमा जान्छ भन्ने, अघिल्लो प्रिभियस हाई ब्रेक गर्यो भने चाहिँ यो 300 भन्दा माथि जान्छ भनेर हामीले सजिलैसित चाहिँ आकलन गर्न सक्छौँ। यी सेक्टरहरूमा हेर्दै गर्नुहोला। बिल्कुल थोरै मात्रै किता भएका हैन, थोरै मात्रै सेयर भएका मा चाहिँ तपाईहरुले विशेष ख्याल गर्नुहोला, नआत्तिनुहोला। ठुलो मात्रामा ठुलो अमाउन्ट चाहिँ विभिन्न सेक्टरहरूमा डाइभर्स गरेर राख्नुहोला र टर्नओभर पनि आज राम्रै टर्नओभर आएको छ है। त्यस कारणले गर्दाखेरि मार्केटमा केही पोजिटिभ साइन्सहरू जब केही चिज हुँदैछ भने हैन, फ्युचरमा केही हुँदैछ भने मार्केटले प्रीमै रियाक्ट गर्छ भन्ने एउटा चाहिँ अजुम्सन हुन्छ र त्यही अजुम्सनको आधारमा हामीले हेर्छौँ भने यो 9 अर्बभन्दा माथिको भोल्युम लगातार आइरहेछ हैन। 7-8 अर्ब, 8-9 अर्ब चाहिँ यसरी लगातार आइरहनु भनेको यो 3000लाई ब्रेक गरेर जाने हो। 3000 ब्रेक गरिसकेपछि त हाम्रो लगभग हामीले आकलन गरे अनुसार चाहिँ त्यही अराउन्ड 30-35 अर्बको नर्मल भोल्युम हामीले देख्न सक्छौँ है। 40-50, 60 अर्ब, 70 अर्ब देख्न नर्मल सक्छौँ हामीले, 50 अर्ब, 60 अर्ब पनि देख्न सकिन्छ। त्यसको लागि चाहिँ केही समय धैर्य धारण गर्नुपर्छ हामीले र आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्नुहोला, हेरेर लगानी गर्नुहोला। र मैले आज हजुरहरूलाई जानकारी दिएका मेजर यिनका सेयरहरू हजुरहरूसँग छ भने चाहिँ एकदमै ख्याल गरेर बस्नुहोला। अब।